तपाईलाई नखानु कसले भनेको छ? खानुस्, बाँच्नको लागि, खानको लागि र लाउनको लागि नै हाम्रो जीवन छ हो। तर विचार गर्नुभएको छ, आज खानु भएर भोलि भोकै बस्नुपर्ने स्थिति आयो भनेदेखि के हुन्छ? प्रत्येक दिन तपाईलाई चाहिँ मिठै खान मन लाग्छ, राम्रै लाउन मन लाग्छ, घरभरि कपडाहरू छन् तर तपाईलाई किन्नै मन लाग्छ है। दिनका दिन मासु नै खान मन लाग्छ, मिठै खान मन लाग्छ, अरूको छेउमा देखाउने पिज्जा बर्गरै खान मन लाग्छ। ठिक छ, शरीरले चाहन्छ, खानुपर्छ। तर धेरै खाँदा तपाईलाई विभिन्न किसिमका रोगहरू पनि त लाग्न सक्छ नि। अनि त्योभन्दा ठुलो रोग थाहा छ तपाईलाई? विचार गर्नुभएको छ? खसीको चाहिँ मासुलाई मानिलिउँ 1000 रुपियाँ छ। तपाईले महिनामा एकचोटि खानुभयो भने वर्षमा 12,000 हुन्छ, दुईचोटि खानुभयो भने 24,000 हुन्छ, चारचोटि खानुभयो भनेदेखि कति हुन्छ थाहा छ तपाईलाई? 48,000 हुन्छ होइन? यही हिसाबले चाहिँ त्योभन्दा डबल खानुभयो भनेदेखि त करिब 1 लाखै जाने रहेछ होइन, महिनाको चाहिँ नि 8 चोटि खानुभयो भने। तर दिनका दिन खान त मन लाग्छ नि त, नखानु भनेको होइन, खानुस्। तर त्यसले गर्दाखेरि हेर्नुहोस् त, करिब करिब तपाईँले चाहिँ नि हप्तामा 2 अथवा 3 चोटि खानुभयो भनेदेखि वर्षमा करिब 1 लाख जति जाने रहेछ, मानिलिउँ न होइन, 1 लाख जति नै जाने रहेछ। भनेपछि चाहिँ नि तपाईँको 80 84 हजार 88,000 भनेको चाहिँ नि 1 लाख जति नै हो नि त। त्यो चाहिँ वर्षै पछि तपाईँले चाहिँ जम्मा गर्नु भने 20 वर्षमा त 20 लाख हुने रहेछ। त्यो 20 लाखको चाहिँ नि पुँजी बनाएर तपाईँले चाहिँ नि एउटा मुठ बनाएर अथवा जग्गै किन्नुभयो, सुनै किन्नुभयो, ब्याङ्कमै राख्नुभयो भनेदेखि त्यसको ब्याजले पनि त पुग्छ नि त, जागिरै जति भएन तपाईँले होइन। महिनाको चाहिँ नि तपाईँले 8 चोटि खानुभयो भने 8,000 जान्छ, अनि 12 अठा 96,000 जति चाहिँ वर्षको हुन्छ। यो कुराहरू भन्दाखेरि बुझ्दैनन् क्या। सानो सानो कारणले गर्दा सानो सानो बचतले मान्छेले धेरै बनाएको हुन्छ। खानु न, तपाईँलाई त्यही पैसाले कमाइदिन्छ भने खानु। त्यस्तै गरेर चाहिँ नि अब सेयर मार्केट सम्बन्धीमा चाहिँ नि हामीले आइपिओ भरिराख्नु पर्यो परिवारहरूको। अनि त्यसो गर्दाखेरि पनि अनि समयअनुसार परिस्थिति अनुसार बदलिनु पर्यो। अहिले एआईको जमाना छ, एआईले हरेक कुराहरू गर्न सक्छ। हामीले एआई बुझ्न सकिएन भनेदेखि चाहिँ कुनै कुरा बुझ्न सकिँदैन। हेर्नुहोस्, अब आफूले आफूले नचिन्ने दिन आउन थालेको छ। हगि तपाईँ हो कि होइन, म हो कि होइन, सेम टु सेम उस्तै चिजहरू बनाएर राखिदिएको हुन्छ। हेर्नुहोस्, अहिले सोसल मिडियाहरूमा जताततै एआईको छ। अनि हामीले समय बर्बाद गर्नुभन्दा समयअनुसारको सिक्नुपर्छ, हेर्नुहोस्, जान्नुपर्छ। अनि सिक्दाखेरि नजान्ने कुरा केही पनि छैन नि। पहिला पहिला चाहिँ नि अहिले बुढाबुढीहरू केटाकेटीहरूलाई फोन चलाउन आउँदैन थियो होइन। अहिले सबैजनालाई स्मार्टफोन चलाउन आउँछ। र अनि यसरी विभिन्न कुराहरू छन्, जस्तै हामीले पुरानो टिभीहरू फ्याँकिराखेका छौँ होइन, नचल्ने टिभीहरू। तर तपाईँलाई थाहा छ, तपाईँको घरमा नेट भयो भने पुरानो सबै टिभीहरूमा चाहिँ नि 2000 2200देखि लिएर त्यहाँभन्दा माथिका 5-6 हजारसम्म एउटा स्मार्ट बक्स भन्ने आउँछ। त्यो किनेर चाहिँ नि हामीले घरमा नेट छ भनेदेखि चाहिँ नि अथवा नेट डाटैबाट भए पनि चाहिँ त्यो पुरा टिभी जस्तै बनाउन सकिन्छ। कति तपाईँहरूको होला होइन, कम्प्युटरको चाहिँ नि स्क्रिनहरू होला, तिनीहरूलाई पनि बनाउन सकिन्छ। यस्ता साना साना कुराहरूले गर्दाखेरि हाम्रो जीवनमा परिवर्तन गरिन्छ। राज्यले केही गर्छ भनौँ भनेदेखि चाहिँ नि हेर्नुहोस् त, राज्यले के गरिराखेको छ र हामी भोटहरू दिन्छौँ, आज राम्रो हुन्छ भोलि राम्रो हुन्छ भनेर भनिन्छ। अनि आजकल मानिसले कतिले त सोसल मिडियामा नि कमाइराखेको छन्, फेसबुक, युट्युब, टिकटकबाट पनि हो। तर हामीले चाहिँ नि भोलिको लागि पनि सोच्नुपर्ने हुन्छ। कति मान्छेले भन्छन् जीवनकै खायो लाएर उब्रेको कुरा मात्रै हो भनेर। तर खायो लाएर उब्रिने भन्दाखेरि नि एउटा योजनाबद्ध तरिकाले हामीले चाहिँ नि जीवन चलायौँ भने भोलि के पर्छ कसो पर्छ हुनसक्छ त्यो विचार गर्नुपर्ने हुन्छ। जसले जे गर्यो त्यही हामीले नै गर्नुपर्ने। नयाँ लुगा लायो भने नयाँ नयाँ फेसन आयो भने घरभरि कपडाहरू हुन्छ, तर मानिसहरू नयाँ नयाँ फेरिराखेका हुन्छन्। धेरै ठुल्ठुला मानिसहरूले पनि चाहिँ पुरानो चिजहरूको प्रयोग गरिरहेको देखिन्छ। राजा वीरेन्द्रले पनि चाहिँ 10-12 वर्ष अगाडिको सम्म लुगा कोटहरू लाउँथे अरे। केही किन्ने बेलामा चाहिँ सोचेर विचार गरेर मात्रै भन्थे अरे। जस्तै अरू विदेशमा गएर चाहिँ आर्मीहरूलाई हतियार राख्ने चाहिँ जुन चाहिँ एउटा झोला देखेर किन्दाखेरि यो नेपालमा किनेर लगेर उहाँ बनाऊ भनेपछि चाहिँ भनेर भन्थे अरे। अरूलाई चाहिँ यहाँ किनेर यस्तै हेरेर बनाउनु भन्थे अरे राजा वीरेन्द्रले। भनेपछि जति ठुल्ठुला मान्छेहरू छन् उनीहरू सिम्पल लिभिङ हाई थिङ्किङ। हाम्रो जीवन भनेको साधारण सोचाइ, जतिसुकै गरिसके पनि हामीले हाम्रो चाहिँ नि शरीरलाई कसरी सुरक्षित हुन्छ, के खाँदा राम्रो हुन्छ भनेर विचार गर्ने। हाम्रा रोग बिमारहरू जति भए पनि चाहिँ तिनीहरूको लागि संयम तरिकाले आनन्द र शान्ति मन भएर हामीले विचार गर्नुपर्छ। त्यस्तै आउने हाम्रा भावी सन्ततिहरूलाई पनि हामीले सिकाउँ, उनीहरू सिक्ने नसिक्ने उनीहरूकै कुरा हो। र कति गर्दा पनि सम्झाउनु नसक्ने मान्छेलाई नसम्झाउनुहोस्, वाद विवाद गरेर केही पनि हुँदैन भनेर सबैजनाले भन्ने गरेका छन्। र उनीहरूलाई तपाईँहरूले चाहिँ नि प्रश्न गर्ने गर्नुहोस्, किन चाहिँ नि के कारणले गर्दाखेरि नराम्रो भएँ म भनेर चाहिँ नि हामीले सोध्नु पर्दछ। र उनीहरूको जवाब दिएपछि पहिलो प्रश्न प्रमाण केही छ भने भन्नु, तर कसैसँग पनि वाद विवाद गर्नु बिना कामको कुरा हो। र आज हामीले जसो गरेका छौँ भोलि हाम्रा सन्तानहरूले पनि त्यसै गर्नेछन्। आज जसरी हामीले अरूलाई प्रेम गर्छौँ, नराम्रोसँग चाहिँ सङ्गत गरिरहनु भन्दाखेरि बरु सङ्गत नगर्नु नै राम्रो हो भनेर भन्छन् है। जस्तै चुम्बकसँग फलाम सधैँ रहिरह्यो भनेदेखि चुम्बकले फलामलाई चुम्बकै बनाइदिन्छ। त्यस्तै गरेर नराम्रोसँग सङ्गत गर्यो भने नराम्रो हुन्छ, उसको बानी व्यवहार नै त्यस्तै छ भनेर भन्नु। तर हामी सबैले आफ्नो सन्ततिको सबैको भलाइ चाहनुपर्छ। कति देख्नुहुन्छ आज राम्रो गर्छु भनेर भोलि नराम्रो गर्ने मान्छेहरू पनि हुन्छन्। तर तपाईँको जिन्दगी त सकिएको छैन नि, हाम्रो जिन्दगी त सकिएको छैन नि। हामीले हरदम सहयोग, मद्दत र प्रयास गरिरहनुपर्छ भनेर भनिन्छ। हेर्नु, मैले आफ्नो फेसबुक भीम श्रेष्ठमा पनि र मेरो टिकटकमा भीम श्रेष्ठ 040मा र अनि युट्युबमा चाहिँ भीम टेक सर्च भन्नेमा पनि यही कुराहरू भनेको छ। तर यस्तै कुराहरू गर्दाखेरि पनि कति कति भिडियोहरूलाई चाहिँ फेसबुकले चाहिँ यो ठिक छैन भनिदिँदो रहेछ र मोनिटाइज गर्नमा म पैसा कमाउन तिनीहरूलाई रिस्ट्रिक्ट लगाउँछ कति भिडियोहरूलाई। तर कन्टिन्यू लगातार गरिरहँदा हुन्छ भनेदेखि हाम्रो सरकारको परिस्थिति हेर्ने हो भनेदेखि आशा के गर्नुहुन्छ, आफ्नो काम गर्दै गर्नुहोस् र सरकारले केही गरिदिन्छ भन्दा नि हामीले चाहिँ के गरेछौँ देशको लागि भन्ने विचार गर्नुपर्छ। शिक्षकले, विद्यार्थीले र किसानहरूले, डाक्टर, इन्जिनियर, कर्मचारीले आफ्नो इमान्दारीपूर्वक काम गर्दै गरौँ। जस्तो हुन्छ यो जीवन हाम्रो चाहिँ नि क्षणभङ्गुर हो। त्यसैले धेरै धेरै कुराहरू गर्दाखेरि भन्दाखेरि पनि वैज्ञानिकहरूले नयाँ कुरा, नयाँ आविष्कार दिनका दिन गरिरहेका छन्। तर जेसुकै भए पनि किसान भनेको किसानै हो। सबैभन्दा आधारित कुरो किसान र आधुनिक तरिकाले खेती गरे पनि खान, लाउन, बस्न त्यही घाम छ, त्यही जुन छ, त्यही पृथ्वी छ। त्यस कारणले आफूले आफूलाई जान्ने भनेर घमण्ड गरौँ, म केही जान्दिनँ भनेर केही नगरौँ। जो मान्छे खेतीपाती गर्छ, परिश्रम गर्छ, त्यो जस्तो विद्वान, त्यो जस्तो गुरु, त्यो जस्तो गार्जेन, त्यो जस्तो संसारमा पाल्ने कोही हुँदैन। उहाँहरूलाई चाहिँ हामीले इज्जत गर्ने गरौँ। ल त कस्तो लाग्यो तपाईँहरूलाई? सबैजनाले यो चाहिँ फेसबुकमा भने फलो गरिदिनु होला, लाइक, सेयर, कमेन्ट र युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला है त। म त्यति जान्दिनँ पनि, मलाई केही कुराको चाहिँ नि त्यो उद्देश्य भन्दा नि आफूले जानेर बुझेका कुराहरूलाई चाहिँ मैले प्रस्तुत गर्न खोजेको मात्रै हो। अरू भिडियोमा भेटौँला। धन्यवाद हजुरलाई। नमस्ते।